अन्य वायु सेवाले न्यारोबडी जहाजबाट उडान गरिरहेको गन्तव्यमा बुद्ध एयरले 72 सिट क्षमताकै जहाजबाट उडान गर्ने भएको छ। यो उडानमा बुद्धले ठूला र धेरै क्षमता भएका वायु सेवालाई एटिआरबाट पनि उडान गर्न सकिन्छ भनेर चुनौती समेत दिनेछ। बुद्धले काठमाडौँबाट सिधा भारतको पुरानो सहर कोलकाता उडान गर्नकै लागि थप गर्न लागेको दुईवटा एटिआर मध्ये पहिलो 15 दिनमै आउने बुद्ध एयरले जानकारी दिएको छ। बुद्ध एयरका अनुसार अब 9NMY कलसाइनको जहाज आउने भएको छ। बुद्धले दुईवटा एटिआर ल्याउने भएको छ। तत्काल एउटा र त्यसको केही दिनमा अर्को ल्याउने गरी तयारी भइसकेको पनि बुद्धले जानकारी दिएको छ। बुद्धले खरिद गर्न लागेको एटिआरमा आफ्नो कलसाइन लोगो लिबर्टी परिवर्तन गर्ने काम भइरहेको बुद्धले जानकारी दिएको छ। बुद्धका दुईवटै एटिआर करिब तयारी अवस्थामा रहेको पनि उल्लेख छ। दुईवटा एटिआरका लागि कम्तीमा प्रति जहाज 1 अर्ब रुपैयाँ खर्च भएको पनि बुद्धले जानकारी दिएको छ। कोलकाता उडानको सफलता हेरेर बुद्धले अन्तर्राष्ट्रिय उडानका निम्ति अर्को दुईवटा न्यारोबडी जहाज ल्याउने घोषणा पनि यसअघि नै गरिसकेको छ। बुद्धले ल्याउने यस्तो जहाज बोइङ वा एयरबस कुन कम्पनीको हुने भन्ने विषयलाई समेत सार्वजनिक गरेको छैन। बुद्ध एयरले केही वर्ष उडानको जहाज ल्याउने भएको छ। यस्तो जहाज छिटो आउने र कम मूल्यमै पाइने भएकाले बुद्धको प्राथमिकता आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा पुरानो जहाज परेको पनि बुद्ध एयरले जानकारी दिएको छ। बुद्धले ल्याउने जहाज यति बेला आवश्यकता पर्छ, तत्काल प्रक्रिया अगाडि बढाउने र 3 देखि 6 महिनाभित्रै ल्याउन सक्ने जानकारी पनि दिएको छ। सरकारी यस्तो लामो प्रक्रिया नहुने र आफूलाई अनुकूल जहाज खरिद सिधै गर्न सक्ने भएकोले पनि तोकेकै समयमा नयाँ जहाज ल्याउन सकिने दावी बुद्धको छ। यो वायुसेवाले आगामी वैशाखबाट गर्ने अन्तर्राष्ट्रिय उडानमा पनि आवश्यकता अनुसार ठूलो जहाज ल्याउने बताएको छ। हाल बुद्धले आन्तरिक उडानमा 11वटा जहाजबाट उडान गरिरहेको छ। यो वायुसेवा कम्पनीसँग हाल 6वटा 72 सिट क्षमताको 72, 3वटा 42 सिट क्षमताको एटिआर 42, 2वटा 18 सिट क्षमताको बीचक्राफ्ट 1900 डी रहेको छ। बुद्धले थप गर्ने दुईवटा एटिआर 72 पछि यसको 72 सिट क्षमताको ठूलो जहाज नै 8वटाको हुनेछ। बुद्धले आगामी 2077 को भदौदेखि दक्षिण एसियाका विभिन्न गन्तव्यमा जेट विमानबाट उडान गर्ने गरी तयारी पनि थालेको छ। बुद्धले पोखरा विमानस्थल सञ्चालनमा आएपछि अन्तर्राष्ट्रिय उडान सोही विमानस्थलबाट गर्ने घोषणा पनि गरेको छ। यो विमानस्थलबाट बुद्धले 2078 भदौदेखि उडान गर्ने तयारी पनि गरेको छ।